सिजन सकिएसँगै हिमाल पारीको जिल्ला मनाङका होटल व्यवसायीहरू अहिले सुनसान बनिरहेका छन्।
स्प्रिङ सिजन चाहिँ सकिसकेको छ। अनि त्यस भएको कारणले गर्दा अब अहिले हामी अक्टोबर सिजनको लागि चाहिँ अब होटलहरू चाहिँ रिनोभेसन गर्ने, अनि त्यसपछि चाहिँ अहिले चाहिँ हामीहरू चाहिँ सबै आफ्नो अब कोही पोखरातिर, कोही मनाङतिर अब घोडा जात्रा हेर्नको लागि, अब पिकनिक खानको लागि मनाङतिर, कोही आफ्नो आफ्नै अब बालबच्चाहरूको लागि चाहिँ भेटघाट कार्यक्रमको लागि चाहिँ काठमाडौँ।
यो सिजन सकिसकेको अवस्था छ अहिले। यो मनसुनले गर्दाखेरि लगभग चाहिँ सिजन सकिसकेको छ। त्यही पनि फाटफुट्ट दुई चारजना आइरहेको अवस्था छ।
अन्तर्राष्ट्रिय बाह्य पर्यटकहरू अन्नपूर्ण पदमार्ग र तिलिचो तालका लगायतका अन्य विभिन्न ठाउँहरूमा घुम्न आउने गर्दथे भने अहिले सिजन सकिएसँगै उनीहरू नआएपछि होटल व्यवसायीहरू बन्द गर्न बाध्य भएका हुन्।
हामी यहाँ चामेतिर मनाङतिरको मेन व्यवसाय भनेको नै होटल व्यवसाय धेरै छ। अब अहिले अफ सिजन भइरहेछ के अरे, अब यताउति सरसफाइ गर्ने, यताउति गर्ने, रेस्ट गर्ने, त्यही हो अब चाहिँ।
पर्यटककै भरमा चाहिँ निर्भर छौँ हामी यो मनाङवासी। यहाँ अन्न बाली, धान खेती, कोदो खेती अन्य केही हुँदैन।
उनीहरू अहिले यो समयमा होटल सफा गर्ने र खाएर बस्ने बाहेक अरू कुनै पनि काम नभएको बताएका छन् र उनीहरूले आफ्नो घरमा काम गर्ने मान्छेहरूलाई राखेर उनीहरू देशका विभिन्न सहरमा आफ्नो बालबच्चाको लागि भेट्न जाने गरेका छन्। एबी न्युज टेलिभिजनका लागि जीबी घिमिरे, मनाङ।